नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट 26 तारिक अक्टोबरमा खरसाङ टाउन हलमा दार्जिलिङ कालिम्पोङ जिल्लालाई लिएर माननीय बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको उपस्थितिमा एउटा प्रशासनिक समीक्षा सभा सम्पन्न भयो र त्यस सभामा चाहिँ जिटिए को चुनाव हुनपर्ने जुन विषय उठेको छ र जुन चुनावको यहाँनिर एउटा चर्चा भएको छ र त्यो जिटिए चुनावलाई चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै दार्जिलिङ पहाड तराई डुवर्स अनि भारतभरि छरिएर बसेको गोर्खाहरूको तर्फबाट हामी विरोध जनाउँदछौँ। किनभने जिटिएलाई चाहिँ हामीले 2012 देखि हेर्दै आएको हौँ र देखेका छौँ कि जिटिएले चाहिँ पहाडको अनि गोर्खा जातिको जन आकाङ्क्षा चाहिँ कहिले पनि पुरा गर्दैन र गर्नु सक्दैन भन्ने प्रमाणित भइसकेको छ र पहाडको जनताले जिटिएलाई चाहिँ बारम्बार खारिज गरिसकेको छ र अब त्यो जनताले खारिज गरेको र जनताले पचाउनै नसकेको जुन व्यवस्थाको फेरि पनि चुनाव हुन्छ भनेर भन्छ भने चाहिँ त्यो एकदमै हाम्रो पहाड तराई डुवर्सको विरुद्धमा, गोर्खा जातिको विरुद्धमा यो चाहिँ एउटा षड्यन्त्र हो। र अहिले जुन पहाड तराई डुवर्स र गोर्खा जातिको समस्याहरूलाई लिएर जुन समस्याको समाधान हेतु दिल्लीमा केन्द्र सरकारको मा जुन वार्ताको ढोका खोलिएको छ र त्यो वार्ताको ढोका खोलिएको छ र त्यो वार्तालाई चाहिँ विफल बनाउने या ठुलो षड्यन्त्र हुँदैछ जिटिएको चुनाव विषय यहाँनिर उठाएर। र हामी फेरि पनि भन्छौँ कि जिटिएको चुनावलाई चाहिँ हामी एकदमै विरोध गर्छौँ र जिटिएले कहिले पनि हाम्रो जनाकाङ्क्षा पुरा गर्दैन र जिटिएको चुनाव हुनु नै गोर्खा जातिको विरुद्धमा यो चुनाव हुनु हो। र जुन जुन पार्टीले जुन जुन नेताहरूले चाहिँ यो जिटिएको चुनावको समर्थन गर्छ ती पार्टी ती नेताहरू चाहिँ एकदमै जाति विरोधी हो अनि माटो विरोधी हो हामी यहाँबाट भन्न चाहन्छौँ। र त्यही सभामा अर्को विषय थियो चियाबारी सिन्कोना बगानको पर्जापट्टाको विषयमा र सोझै बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो विषयमा भन्नुभयो कि हामी अथवा बङ्गाल सरकार यो पर्जापट्टा दिन चाहँदैनौँ, पर्जापट्टा हामी दिँदैनौँ। पर्जापट्टा दिएर चाहिँ हामीले चाहिँ कुन चाहिँ अब कसरी चाहिँ व्यवसाय गर्ने, हाम्रो बिजनेस गर्ने ठाउँ यो चियाबारी यो सिन्कोना बगान भन्ने जुन कुरा उठाए यसको पनि हामी खेद प्रकट गर्छौँ। र अब जसले जुन पार्टी र नेताहरूले गोजमुमोको नेताहरूले अनि अहिले नयाँ पार्टी जुन गठन भएको छ गोर्खा प्रजातान्त्रिक मोर्चा, ती पार्टीका नेतृत्वहरूले जुन आजसम्म पर्जापट्टाको विषयमा बयानबाजीहरू दिइरहेको थिए त्यो सबै अब झुटो प्रमाणित भएर गएको छ। र अब उसो तपाईँहरूले यसरी यो पर्जापट्टाको कुरा नगरिदिने हामी यहाँबाट तपाईँहरूलाई अनुरोध गर्दछौँ। र अर्को कुरो है, गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीले त्यो उक्त सभामा 243 संवैधानिक धारा 243 एम आज पनि पहाडमा लागू छ भन्ने जुन एउटा उहाँले बताउनु भयो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई, त्यसले चाहिँ के प्रमाणित गर्छ भने आज पनि दार्जिलिङ पहाडमा चाहिँ डिजिएससी अस्तित्वमा छ र यो भित्री रूपमा डिजिएससी नै चलिरहेको छ र यसको संरक्षणको जुन चाहिँ एउटा संवैधानिक धारा 243 एम छ यसलाई संशोधन गर्नुपर्छ भन्ने जुन विषय उठ्यो यसले चाहिँ यो प्रमाणित गर्छ कि आज पनि डिजिएससी यहाँ सञ्चालनमा छ र जुन जिटिए छ त्यो चाहिँ अवैध तरिकाले, इलिगल तरिकाले यहाँनिर सञ्चालन हुँदैछ भन्ने प्रमाण दिएको छ। र अब हामी भन्न चाहन्छौँ कि केन्द्र सरकारलाई, राज्य सरकारलाई कि चाँडोभन्दा चाँडो यो अवैध तरिकाले सञ्चालन भइरहेको जिटिएलाई चाहिँ खारिज गर्नुपर्छ र जुन दिल्लीमा जुन एउटा त्रिपक्षीय वार्ताको जुन ढोका खोलिएको छ त्यसलाई अब लगातार रूपमा अगाडि बढाएर लानुपर्नेछ। र हामी यहाँ पहाड तराई डुवर्सका जनतालाई पनि आह्वान गर्छौँ कि अब हामीले यसरी यो झुटको राजनीति गर्ने नेताहरूको पछि नलागेर जुन त्रिपक्षीय वार्ता सुरु भएको छ दिल्लीमा, त्यो वार्तालाई हामी ध्यान दिउँ र हाम्रो ऊर्जा पनि त्यो वार्तामा नै प्रयोग गरौँ। र अब जुन त्रिपक्षीय वार्ता चलिरहेको छ दिल्लीमा, त्यसबाट जे पनि हुनसक्छ, गोर्खाल्यान्ड, युटी अथवा छैटौँ अनुसूची जस्तो कुनै व्यवस्था पहाडमा हुन सक्छ भने चाहिँ त्यस्तो व्यवस्थामा चाहिँ अब हामीलाई ल्यान्ड राइट्स, भूमिको अधिकार है, विधानपालिका, लेजिस्लेटिभ पावर र फाइनेन्सियल पावर, वित्तीय अधिकार भएको हामीलाई व्यवस्था फाइनेन्सियल पावर, वित्तीय अधिकार भएको हामीलाई व्यवस्था हुनुपर्छ, जसले चाहिँ हामीलाई राज्यभित्रको राज्य अनि हामी प्रशासनिक तौरमा चाहिँ बङ्गालबाट अलग हुने खालको व्यवस्था चाहिँ हुनुपर्छ भन्ने हामी यहाँबाट माग गर्छौँ अनि प्रत्येक जनतालाई हामी सचेत गराउन चाहन्छौँ। धन्यवाद।